वर्षकै पहिलो बाढी र सेउतीको यो दृश्य देखाइरहेको छु दर्शक महानुभाव। र आउँदा आउँदै धरान 15को निराजन बस्तीमा माथिबाट झरेको जुन नालाले बाटो पुरेको दृश्य देखा।
अवस्था यहाँ र पल्लो चाहिँ डेन्जर अवस्था।
खोला नै पस्यो भित्र है। कसको दाजुको घर चाहिँ? कसको घर?
अर्को दाजुको।
अर्को दाजुको। ओहो, यहाँभित्र त्यो माथिबाट के खोला?
होइन, माथि ढुङ्गा लडी झरेछ होइन, त्यो भिर झरेर चाहिँ अहिलेसम्म 48 साथी त हामीलाई थाहा छैन होइन।
हजुर।
त्यो अब त्यहाँदेखि ढुङ्गा लडेर चाहिँ त्यो बाटो बन्यो।
हजुर।
बाटो चाहिँ अब रातभरि पानी परेको कारणले गर्दा अलिअलि गर्दै त्यो
होइन, ड्रम चाहिँ कहाँ थियो? यो खाली थियो कि पानी थिएन होला नि?
यत्रो पानी हेर्नु न, ड्रममा पानी, यत्रो पानी थियो ड्रममा।
ओ my God. तर यो यसको यो जग चाहिँ आमामा किचन यस्तो।
यहाँ अब यतातिर यसो के अरे यहाँनिर सामान राख्ने स्टोर बनाएको थियो।
स्टोर थियो है।
यहाँनिर स्टोर सबै यो वाल भएकोले गर्दाखेरि हामीलाई चाहिँ धेरै नै
हजुर। चुलाको हालत हेर्नुहोस् दर्शक महानुभाव, यस्तो छ। म यसरी पस्दैछु यहाँ घरभित्रको यो भेल हेर्नुहोस् त यो। ओहो होइन, यो भाँडाकुँडा झुन्डाइएको यो ठाउँ, यो उहाँको फ्रिज रहेछ। मैले त अघि त बाकस जस्तो देखेको थिएँ। फ्रिज हेर्नुहोस् त ल, यस्तो बेहाल गरी चाहिँ भेलबारी खोला कुदिरह होला होइन। ढोका चाहिँ धन्न भित्र तान्ने रहेछ होइन बाहिर। कहिले अहिलेसम्म यस्तो भएको थियो त भन्नुहोस् त यो ठाउँमा? अचम्मै भयो होइन। यहाँ देखाउँछु ल, यो हेर्नुहोस् त यतातिरको हालत।
यहाँ बस्यो भने तपाईँको यो जतिखेर पनि जे पनि हुनसक्छ।
हो।
यसपालि पहिरो बढी छ। अनि मैले त भनेको पनि छु, यो प्रकृति पनि मेरो विरुद्धमा, वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईको विरुद्धमा। यहाँ मात्रै होइन नि, शिखरबास र माथि निशानेमा अवरुद्ध भइरहेको छ।
अहिले अवरुद्ध छ बाटो,
एक रातमा आजको पानीले यस्तो गर्छ भन्ने त कसलाई थाहा हुने।
अहिले चाहिँ आज चाहिँ आगेर अब केही गरेन भन्ने नसोच्नु, तपाईँले स्थानान्तर भएर बस्नु। अब अहिले जेठ असार साउन भदौ, भदौदेखि उता पानी बर्सात कम भएपछि तपाईँ हामी बसौँ, एउटा बृहत् छलफल गरौँ यो विषयमा के गर्न सकिन्छ। तपाईँहरूले आफ्नो आफन्त कतै गरेर डेरा चाहिँ आफ्नो महत्त्वपूर्ण सामानहरू झिक्नुहोस् होइन, डेस्क बेन्चहरू खानेहरू सबै झिकेर चाहिँ राख्नु बस्नुहोस्। अब घर त अब पुर्छ नै पुर्छ, पुरि नै रहेछ होइन। त्यो गर्ने गरी तपाईँहरूलाई मैले सल्लाह दिएँ। अब हामीले अहिले यहाँ अहिले गरेर कोट्याएर पनि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो समुद्र होइन यतिखेर नझुक्किनु होला दर्शक महानुभाव, सेउती खोला, धरानको सेउती खोला यतिखेर यस्तो अवस्थामा उर्लिएर आएको छ। आज जेठ 17 गते दिन यति ठुलो उर्लिएर आइरहेको दृश्य यहाँले देखिरहनु भएको छ र यहाँ निकै ठुलो क्षति गरेको छ। यहाँ पारी देखिरहनु भएको छ यहाँले, जुन यो यहाँनिर चाहिँ एउटा भूक्षय गरेर माथिको घरै झर्ने सम्भावना देखिएको छ र यस्तो विशाल बाढी आएको छ। यो वर्षकै पहिलो बाढी र सेउतीको यो दृश्य देखाइरहेको छु दर्शक महानुभाव। र आउँदा आउँदै धरान 15को निराजन बस्तीमा माथिबाट झरेको जुन नालाले बाटो पुरेको दृश्य देखा पनि थियो र यो मैले यहाँलाई देखाइनँ। तर यस्तो अवस्थामा बेहाल रूपमा यो वर्ष यसरी भेलबाढी आएको छ दर्शक महानुभाव। र धरान 4मा निकै ठुलो क्षति गर्यो भन्ने खबर आएको छ। म त्यता लिएर जाँदैछु तपाईँलाई। दर्शक महानुभाव, धरान 4को खैरेनी टारदेखि माथि यतातिर एउटा घरमा क्षति पुर्याएको रहेछ र एउटा मात्रै नै दुईवटा घरमा माथिबाट लेदो झरेको हो कि के हो यो होइन। यस्तो बेहाल अवस्था छ, म यहाँलाई देखाउँदैछु। अचम्म गरी भ्यागुताको कराई छ यार। ल सुन्नुहोस् त, ओहो ल, कतिवटा घरलाई हो दाजु यहाँ? यता जाँदैछु म। यहाँ बेहाल छ अवस्था अहिले। यहाँ हेर्नुहोस् त, सुँगुरको खोर पुरेर होइन, शौचालय समेत पुरेर। ल ओहो, यसमा पनि पसेको सबै यता झऱ्यो। आमामा, यस्तो खालको।
भइरहेछ। म यता लान्छु म। डरलाग्दो गरी। ओहो, घरको अवस्था,
अवस्था यहाँ र पल्लो चाहिँ डेन्जर अवस्था।
खोला नै पस्यो भित्र है। कसको दाजुको घर चाहिँ? कसको घर?
अर्को दाजुको।
अर्को दाजुको। ओहो, यहाँभित्र चाहिँ?
सबै हो।
ए ल,
कुनै कोठा पनि खाली छैन।
त्यो माथिबाट के खोला?
होइन, माथि ढुङ्गा लडी झरेछ होइन, त्यो भिर झरेर चाहिँ अहिलेसम्म 48 साथी यता हामीलाई थाहा छैन होइन।
भिरै झरेको हो।
हजुर।
त्यो त्यहाँदेखि ढुङ्गा लडेर चाहिँ त्यो बाटो बन्यो।
हजुर।
बाटो चाहिँ अब रातभरि पानी परेको कारणले गर्दा अलिअलि गर्दै त्यो खोलियो। त्यो सुक्खा माटो होइन, पानी छिरेर चाहिँ अब खोलिँदै गएपछि चाहिँ यत्रो क्षति हुनु भयो।
मान्छे हुनुहुन्न थियो यहाँ?
मान्छे हुनुहुन्थ्यो।
ए अनि
मान्छे हुनुहुन्थ्यो, त्यो राति बाहिर पिसाब फेर्न निस्किँदाखेरि पो यता भल छिरेको थाहा पाएर चाहिँ अनि।
कतिजना हुनुहुन्थ्यो यहाँ चाहिँ?
यहाँ चारजना।
ओहो,
ड्रम त यहाँ ल्याइपुऱ्याएछ, अचम्म लाग्छ।
यो ड्रम
होइन, ड्रम चाहिँ कहाँ थियो यो? खाली थियो कि पानी थिएन होला नि?
यत्रो पानी हेर्नु न, ड्रममा पानी, यत्रो पानी थियो ड्रममा।
ओ my God. तर यो यसको यो जग चाहिँ बलियो रहेछ क्या है।
जग चाहिँ बलियो भएको कारणले गर्दाखेरि मात्रै हो। नभए यो माथि यो पनि पल्लो घर छ नि, यो पनि गाह्रो भएको कारणले गर्दाखेरि मात्रै हो।
हजुर हजुर,
सिमेन्टी गाह्रो भएकोले गर्दा यो पनि यता गाह्रो थियो होइन सिमेन्टीको।
टिन भएको भए त सिद्ध्याउने रहेछ।
टिन भएको त मान्छे एउटै नहुने। अलिकति जग यो चाहिँ अब पहाडको एरिया भएको कारणले गर्दा अलिक जग मोटो लागेको थियो।
ओहो, भनेपछि यो दाइ माथिबाट आउनुको मुख्य कारण खोल्सा पनि होइन यो?
गाह्रो अलिक मोटो। खोल्सा होइन, यो चाहिँ माथिबाट ढुङ्गा लडेर उता देख्नु माथि।
हजुर हजुर हजुर।
क्यामेरा जुम गर्नु न।
ओहो, अँ, यो यहीँसम्म आएछ ढुङ्गा?
त्यो ढुङ्गा लडेर चाहिँ पल्टेर यहीँ तलै आएछ नि तल।
नत्र झन्डै घरभित्र छिरेन है।
यो घरको पछाडि छ नि, घरको पछाडि 4 फिट अझै गहिरो थियो।
हजुर हजुर, हजुर।
यो सब पुरिएछ ढुङ्गाले, त्यहाँ पुरिएछ क्या।
हजुर हजुर हजुर।
त्यो भएको गर्दा अब यो अझै अब पानी पर्न थाल्यो।
यो अहिले चाहिँ कसको घर हो दाजु यो खासै?
यो चाहिँ एउटा मेरो घर पर्यो।
कुन चाहिँ यो घर तपाईँको?
यो मेरो घर।
हजुर।
यो हाम्रो योगेन भाइको होइन।
हजुर।
यहाँ परतिर चाहिँ अब हाम्रो तामाङ भाइ छ, रमेश भाइ होइन। यो हाम्रो तिनवटा घर भनौँ, त्यो घरलाई चाहिँ पानीले मात्रै क्षति गर्यो। यो हाम्रो दुईवटा चाहिँ ढुङ्गा र माटोले मात्रै धेरै क्षति गर्यो दुईवटा घर।
भनेपछि दुईवटा घर पूर्ण रूपमै अब बस्नै नसकिने अवस्था भइहाल्यो है।
हजुर।
भनेपछि अर्को चाहिँ तपाईँको एउटा चाहिँ पानी लेदोले।
पानी।
दाजु यो अब ठ्याक्कै कसरी थाहा पाउनुभयो भन्दा राति चाहिँ कति बजेतिरको कुरा यो?
राति चाहिँ 2 बजे जस्तै, 2, 2:30 त्यस्तै भयो।
शौचालय तल जानु पर्थ्यो है?
शौचालय तल जानुपर्ने।
हजुर।
अब यहाँ पनि सुँगुरलाई यही शौचालयले गर्दा सुँगुर पनि बच्यो।
हजुर।
नभए यो पनि अब यहाँनिर चाहिँ मेन चाहिँ योले गर्दाखेरि अलिकति गाह्रोले गर्दा अलिकति केही मात्रामा सेफ भयो, नभए यो ढुङ्गा तलै पुग्थ्यो क्या।
त्यो पनि पुरिन्थ्यो। हजुर।
यो तल्लो घरलाई सुद्धा क्षति पर्थ्यो यो ढुङ्गा लडेर।
ओहो, तर यो तपाईँको माथिल्लोपट्टि चाहिँ हाफ वालै रहेछ नि त।
हजुर, यहाँ चाहिँ यस्तो हेर्नु न।
हजुर।
यहाँ चाहिँ स्टेप बाई स्टेप यहाँ चाहिँ जस्तै भूगोल जस्तो छ होइन, त्यो हिसाबले बनाएको यो पनि अब यहाँ यो चाहिँ अब 15 इन्ची वाल लगाएको छ।
हजुर हजुर, हजुर हजुर।
यो 15 इन्ची वाल।
ए होइन, तपाईँको माथिल्लो स्टेप पनि रहेछ नि त यहाँ त होइन घर त?
यो स्टेप बनाएकोले गर्दा मात्रै नि।
ओहो, ल यहाँ माथि पनि आमामा, किचन यस्तो।
यहाँ अब यतातिर यसो के अरे यहाँनिर सामान राख्ने स्टोर बनाएको थियो।
स्टोर थियो है।
यहाँनिर स्टोर सबै यो वाल भएकोले गर्दाखेरि हामीलाई चाहिँ धेरै नै यसले सहयोग के अरे सपोर्ट।
हजुर दाजु पानी चाहिँ माथि अब लेदो त पसेन, नपस्नु पर्ने त माथिबाट आएछ है नागेर।
यता सबै छिरेर यता आएछ क्या।
ओहो, ल धरान ४को यो खैरेनीटारमा यो यस्तो बेजोग
अहिलेसम्मको यो पहिलो रेकर्ड हो।
यो ठाउँमा कति वर्षदेखि बस्दै आउनु भएको?
यो 48 सालदेखि।
48 सालदेखि।
48 सालदेखि चाहिँ हाम्रो यहाँ अब हो होइन, त्योभन्दा पहिले पनि अरू नै हुनुहुन्थ्यो। अब अलिक बुढो बाजेहरू, बुढो बाजेहरूले चाहिँ सबै अब घरहरू अब गर्दै जानुभयो।
हजुर।
उहाँ पनि अब बित्नुभयो होइन, त्यही कारणले गर्दाखेरि नभए यो चाहिँ धेरै पहिलेको यहाँ बसोबास छ।
सबैभन्दा धेरै क्षति तपाईँकोमा कि पल्लोमा भएको छ?
अब खासै हेर्ने हो भने चाहिँ अब सामानको क्षति चाहिँ पल्लोमा धेरै भएको छ होइन।
हजुर हजुर।
अब मेरोमा चाहिँ यही हो, अब यो माटो डुबेको, क्षति चाहिँ अलिकति कमै मात्र भएको छ पल्लो घरको भन्दा चाहिँ।
घर चाहिँ पुरै पुग्यो।
पल्लो घरमा चाहिँ किनभने टिनको बिचमा अलिक के अरे के भन्छ सिमेन्टीको वालदेखि यताको बिचमा जुन ग्यापमा चाहिँ टिन थियो, त्यो टिनको कारणले उता बढी क्षति भयो।
हजुर।
मेरो चाहिँ वाल भएकोले गर्दा सेफ भयो क्या।
ओहो, यो खैरेनीटारको के ठाउँ भन्छ माथि सिरान?
अब यसलाई चाहिँ के भन्छ हाम्रो भने यसको नाम चाहिँ हाम्रो एउटा पञ्च के मार्ग कि समथिङ के छ यसलाई।
ए
यो जुन माथि घरमाथि रोड छ, यो रोडलाई चाहिँ त्यो भन्छ।
हजुर, ओहो, यस्तो बेहाल बनाए है दाजु। भनेपछि अब तपाईँहरूको यो बस्ने खाने अवस्था छैन?
छैन छैन, अब यहाँ यस्तो बिजोग भइरहेछ होइन, अब कहाँ बस्ने कहाँ खाने यस्तो भइरहेछ।
पत्रङबारी सामुदायिक वनको पहिरो झऱ्यो।
हजुर।
होइन?
हजुर।
भने चाहिँ यस्तो स्टेप बनाउँदा पनि उहाँको यसरी झरेछ।
हजुर, यो कोठा
दाइ तपाईँ चाहिँ कहाँ सुत्नु भएको थियो? यो कोठामा। तपाईँ सुत्दा यतिकै पानी आइसकेको थियो दाइ?
पानी त आइसकेको थियो रहेछ भनौँ, उठेर जानु।
यता दाइ घर जाने हो।
हजुर। भनेपछि दाइ यतिकै आइसकेको थियो है?
हजुर, अब यता चाहिँ खाली थियो होइन, यता सुते, यो पल्लो कोठा सुतेको नि त खास त, यो पल्लो कोठा सुतेको, पल्लो कोठा पछि पनि अब निस्किँदाखेरि अब पानी यहाँ टेकिँदाखेरि
ओहो। हजुर हजुर। ओहो। हेर त टेलिभिजन चाहिँ बाँचेको छ?
यो टेलिभिजन चाहिँ यहाँ टेबल भएको कारणले गर्दाखेरि बच्यो।
बच्यो? भनेपछि तपाईँको यो यहीँ सुत्नु भएको थियो पल्लोमा?
अनि यो पल्लो कोठा, हजुर, यो चाहिँ खाली थियो।
ए
अब यताबाट पानी छिर्दै गएपछि त्यहाँ छिरेछ।
त्यहाँ त तपाईँको त्यो बाङ्गो नै भएछ होइन?
त्यहाँ त पुरै यहाँसम्म छ, यहाँ 6 फिटसम्म छ तपाईँको,
ओहो। हजुर। माटो ए
यहाँसम्म आएको छ।
है,
यो टिन चाहिँ अब बाक्लो भएको कारणले गर्दाखेरि अलिकति
यसले चाहिँ थाम्यो क्या। भनेपछि यता चाहिँ तपाईँ सुत्नुभएको थियो दाजु?
बिस्तारै हेरौँ, डर नलाग्यो।
हामी चाहिँ यता हो,
हजुर, उता पल्लो कोठा
ओहो।
सुत्ने चाहिँ यता हो, त्यहाँ चाहिँ अब यसो रेस्ट गर्ने, टिभी सिभी हेर्ने त्यस्तो खालको।
Sitting room.
यो त सिटिङ रुम प्लस यता किचनतिर जाने होइन,
अहिले फ्यामिली चारजना मात्रै हो।
हजुर।
चारजना भएको कारणले गर्दाखेरि।
अनि राति दाइ थाहा पाउनुभयो राति 2 बजे यो कुरा होइन?
हजुर,
अनि कसरी के
2:30 बजी।
2.5, 2 साढे।
गर्नुभयो दाइ? अनि यहाँदेखि भाग्नुभयो?
अब यहाँ त भाग्ने स्थिति आइहाल्यो नि, किन त्यहाँ सुतेकै छैन,
यहाँबाट त भाग्यो सुतेकै छैन त्यहाँदेखि,
ए हजुर।
किनभने यो ठाउँमा चाहिँ अब पानी भइसकेपछि त अब फेरि यताको ढुङ्गाहरूले अब बाँकी ल भन्ने तराई भयो सबैलाई। अब यहाँ सबैजना अँध्यारोमा के हो के हो भन्नु।
राति अँध्यारोमा के हो के हो है, भल यस्तो आयो होइन। यो हेर्नु न, यो हेर्दा नै थाहा भइहाल्छ नि।
अब यहाँ न, यहाँ ड्रम डुबेको छ भन्नु, यो ड्रममा पर थियो होइन,
यो ड्रम पल्लोपट्टिबाट यतातिर सारिदियो।
पानी थियो अरे।
त्यो पानीसँगै
हजुर।
पानीसँगै ल्याएको।
यत्रो पुस गरेर यहाँसम्म ल्याएको। त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ अब यस्तो।
यो भित्तातिरको जोखिम यस्तो हुँदो रहेछ।
हजुर, अनि तर भित्ता पनि भन्दा भित्ता होइन, किन माथि रोड छ नि त, यो घरदेखि माथि रोड छ त।
हो। ए अँ रोडै छ अझै।
तपाईँले यहाँ यसो हेर्नु त, यहाँबाट यहाँ।
हो हो। यो बाटो चाहिँ कहाँबाट आउने भाइ?
हजुर,
यो बाटो चाहिँ रोड चाहिँ यही बाटो घुमेर जाने हो?
होइन, यो रोड चाहिँ उहाँ माथि छ नि, यो हाम्रो वडा कार्यालय छ नि, वडा कार्यालयदेखि त्यो माथिदेखि यसो बाटो यसरी आउने हो।
हजुर।
अनि यो बाटो चाहिँ यहाँबाट यसरी घुमेर यता जाने बाटो हो।
ओहो। दाजु तपाईँको के पो नाम भन्नुभयो दाइ?
मेरो सुभाष श्रेष्ठ।
सुभाष श्रेष्ठ।
हजुर हजुर,
धन्यवाद दाइ। हाम्रो सुभाष श्रेष्ठ दाईको यो घरको अवस्था देखाएँ मैले दर्शक महानुभाव। यताबाट छिर्न सकिन्छ सकिन्न है?
अलिकति गाह्रै होला, तर टिनले काट्छ कि अब त्यसमा अलिकति विचार गरेर निस्किनु होला, नभए यहाँ उता नआउनु सर।
म हो ट्राई गर्छु त। ओहो ल हेर्नुहोस् त, यो चाहिँ चुलाको हालत हेर्नुहोस् दर्शक महानुभाव यस्तो छ। म यसरी पस्दैछु यहाँ घरभित्रको यो भेल हेर्नुहोस् त यो। ओहो बिजोग बिजोग अवस्था। यो किचन रहेछ उहाँहरूको। यहाँ यसरी भाँडाकुँडा झुन्डाइएको छ होइन। यो भाँडाकुँडा झुन्डाइएको यो ठाउँ, यो उहाँको फ्रिज रहेछ। मैले त अघि त बाकस जस्तो देखेको थिएँ। फ्रिज हेर्नुहोस् त ल, यस्तो बेहाल गरी चाहिँ भेलबारी आयो। जुन चाहिँ यो उहाँहरूको टेबल रहेछ मासतिर। सायद मलाई लाग्छ यहाँ अर्को एउटा बाहिर निस्किने ठाउँ केही थियो होला। फ्रिज यसरी लडिरहेको छ, एउटा फ्रिज यहाँ लडेको रहेछ, एउटा यता छ। यस्तो अवस्था धरान ४मा पहिलो यो वर्षको पहिलो बाढी यस्तो भएको छ। किचन हेर्नुहोस् त यहाँ।
अहिले चाहिँ कहाँ छ मेसिन लिएर आएको थियो, त्यसले खोल्छ कि खोल्छ, चार्ज छ कि लाइन पनि
र यतातिर उहाँहरूको यो मेसिन रहेछ। यो मेसिन चाहिँ यस्तो आधा डुबेको अवस्थामा छ। ओहो ल, यता चाहिँ उहाँहरूको बेडरुम रहेछ। यो यहाँ देखिरहनु भएको छ। यसरी लेदो पसेर यो ठाउँ यस्तो भएको छ, पोखरी भएको छ।
यताउता।
तपाईँको घर
होइन, बहिनीहरूको।
बहिनीहरूको, उहाँ बहिनीहरूको हो?
बहिनी।
ओहो, यो तिनवटा घरलाई चाहिँ असर गरेछ नि दाजु।
यता हाम्रो यहाँ मेरो पल्लो।
तपाईँको त्यो चाहिँ पल्लो त्यहाँ पनि पुग्यो?
पल्लो त्यहाँभित्र आल छ नि सबै।
एहे, जम्मा कति घरलाई गर्यो त यहाँ?
3 घर छेकिदियो।
3 घर, पल्लोसँग 4 घर होला, 4 घर।
3 घर है। एहे, बहिनी कति बजे थाहा पाउनुभयो?
2 बजे
2 बजेतिर दाइ।
ए कहाँ अनि राति भाग्नुभयो?
भाग्यौँ नि यताबाट पुरै भल।
कता कता जानुभयो?
ए यहाँ गएर बस्यौँ।
हजुर,
पल्लो घरमा।
हजुर, पल्लो घर गएर बस्यौँ।
कस्तो अनौठो घटना घट्यो यहाँ है। अब यताबाट त खोला कुदिरह होला होइन?
दाइ, हजुर,
ढोका चाहिँ धन्न भित्र तान्ने रहेछ होइन, बाहिर खोल्ने भएको भए चाहिँ।
गएको सबै।
सबै जान्थ्यो।
र तपाईँहरूको पनि मासतिर वालै रहेछ त्यो भएर होइन।
हजुर।
हजुर, तपाईँको चाहिँ कुन चाहिँ हो? पल्लो, पल्लोमा पनि पस्यो है। ओहो ल, कहिले अहिलेसम्म यस्तो भएको थियो त भन्नुहोस् त यो ठाउँमा?
थिएन अहिलेसम्म।
अचम्मै भयो होइन?
अचम्म भन्नु।
दस महानुभाव यो के अरे उहाँको घरधनीको नाम के भन्नुभयो?
घर।
हजुर, विमला लिम्बूको घर। र पल्लो चाहिँ हाम्रो श्रेष्ठ सुभाष श्रेष्ठ। र म यता जान्छु अब यतातिर पछाडिको कहाँ रहेछ यसको मुहान यो पनि हेराउँछु म, यहाँ देखाउँछु। ल यो हेर्नुहोस् त यतातिरको हालत, यो जुन अहिलेको अवस्था छ यहाँले देखिरहनु भएको छ। ल यताबाट सिधै पसेर यसरी पुरिएको रहेछ। आमामा यहाँ त यस्तो अवस्थामा अध्यक्षज्यू मुख्य मुहान यो
यो आएको छ नि स्लाइड भएर
हजुर पहिरो झरेछ माथिबाट होइन?
थोरै उति माथि मात्रै यति माथि
त्यहाँको ढिस्को झरेर चाहिँ भरेर यो ढुङ्गासुङ्गा सबै अनि
ओहो, यहाँबाट चाहिँ तपाईँको झरेको र यहाँबाट एउटा खोलै बगेर झऱ्यो
ढिस्को नै रहेछ नि माथिबाट झरेको।
है।
भन दाजु, खुट्टा त भिजाइ तपाईँको पुरै डुबेछ त, हेर्नु त।
हेलो हेलो, प्रकोप हो, प्रकोपमा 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 रिपोर्टिङ गर्दा यस्तै हुन्छ है।
यो प्रकोपमा तपाईँको खुट्टा पनि म खिच्दैछु आज। ल एकदमै हाम्रो दाजु पनि पुरै रिपोर्टिङ गर्दै हुनुहुन्छ।
ऊ पर ऊ त्यो पहिरो पनि खिचेर आउनु अनि बोलाउनु ल।
हाम्रो राजु अध्यक्षज्यू
हजुर,
अलिकति थोरै जानकारी दिनुहोस् न, यहाँ कहाँ कहाँ के के भयो देखाइ पनि दिनुहोस्।
यहाँ चाहिँ हामी सँगै थियौँ, राति मसक्क सुत्यौँ गलेपछि होइन, पानी परेको म त पत्तो पनि पाइनँ।
अब हिजो दिनभरि हामी सँगै थियौँ है।
तर बिहान
ए त्यस्तो
12 बजेबाट सुरु भइगयो।
5 बजे चाहिँ रिपोर्टिङ भयो। यहाँ घर दुईवटा घर क्षति भयो र 8वटा घर करिब करिब 8वटा घर चाहिँ बस्न नआउने।
हजुर,
अब मैले भनेको छु अब अहिले यहाँ सल्लाह गरेर सबैजना सरेर बस्ने, यो घर छोडेर बस्ने। अब
भनेपछि 8वटा घर विस्थापित हुँदैछ आज।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा, आठवटा घरको
हजुर,
यो दुईवटा त एकदमै
मान्छे चाहिँ अब नबसे हुन्छ। अब यहाँ बस्यो भने तपाईँको यो जतिखेर पनि जे पनि हुनसक्छ।
अह हो,
यसपालि पहिरो बढी छ। अनि मैले त भनेको पनि छु यो प्रकृति पनि मेरो विरुद्धमा, वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईको विरुद्धमा, यहाँ मात्रै होइन नि, शिखरबास र माथि निशानेमा यस्तै भइरहेको, अवरुद्ध भइरहेछ।
अहिले अवरुद्ध छ बाटो।
अनि त्यसो हुँदाखेरि अब यो पहिलोचोटिको चरणमै
त्यति मात्रै होइन नि, फेरि हर्दिया सडक खण्ड बन्द।
हजुर सडक खण्ड बन्द, उता त्यो के अरे खारखोलाको बाटो बन्द, खोरिया आउने बाटो बन्द, सबै बन्द भयो।
हजुर
अब 4 नम्बरको चाहिँ सबै सम्पूर्ण बाटो सटडाउन भयो।
हजुर
त्यो हिसाबले गर्दाखेरि यो चाहिँ मानवीय क्षति नै पुग्ने गरी भएको हुनाले झन्डै भएछ भनौँ न। मसक्क सुतेको बेला ढुङ्गा झरिदिएको भए धन्न अलिअलि थाहा पाइहालेर उहाँहरू निक्लिहाल्नु भएछ, नभएदेखि मान्छे पनि मर्ने स्थिति थियो।
हो हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ यो अत्यन्तै यो चाहिँ यो अब भन्दैछ यसपालि चाहिँ साउन कि भदौसम्म पानी पर्छ भनिहाल्यो। अनि त्यो हिसाबले हुँदाखेरि चाहिँ ए नाइ ल छिराइ त हाल्यो नि। अनि त्यो कारणले गर्दाखेरि यो अब यहाँको मान्छेलाई चाहिँ मेरो चाहिँ सल्लाह चाहिँ अहिले यहाँ म हामी तपाईँ हामी बसेर भनौँ,
कहाँ गएको?
गहिरो पो छ है त्यहाँ फेरि।
तपाईँ हामी भेला भएर भनौँ होइन।
हजुर,
अहिले तपाईँहरूको माझमा भन्ने यहाँको मान्छेहरू चाहिँ सबै सरेर बस्नुपर्छ। यो बर्खा कटेपछि अनि के गर्नुपर्छ, वडाले गर्ने, नगरले गर्ने, यहाँको स्थानीयले गर्ने, के के गर्न सकिन्छ त्यो गरौँ भनेर भन्नु पऱ्यो भन्ने विचार छ मेरो।
जस्तो अहिले चाहिँ अब तपाईँले जेसिबी बोलाएको छु भन्दै हुनुहुन्थ्यो नि,
जेसिबी नगरको बोलाएको आएको पनि छैन।
कहाँको लागि यहाँ के गर्ने अरे?
यसलाई अलिअलि यो यतिको ढुङ्गा उताबाट आउँछ, माथिबाट घुमेर आउँछ, चेम्जोङको घर छेउबाट आउँछ कि आउनु चाहिँ राजनको घर हुँदै।
कताबाट आउँछ यो? माथिबाट घुमेर आउँछ है? हजुर हजुर
तर यो अहिले चलाइदियो भने झन् साह्रो डेन्जर हुन्छ जस्तो लाग्यो मलाई यो होइन।
हो हो,
किनभने यो चलायो भने यतिकै छोडेर बरु मान्छे स्थानान्तरण गर्नुपर्छ कि भन्ने पनि लागेको छ।
किनभने यो त बस्यो नि त। र हाम्रो सुभाष श्रेष्ठ होइन, यता
सुभाष श्रेष्ठ, यो घरको नाम चाहिँ के हो खोइ?
हाम्रो के लिम्बू भन्दै हुन्थ्यो उहाँ समथिङ। अनि यता तिनवटा घर चाहिँ, दुईवटा घर चाहिँ सबैभन्दा धेरै क्षति चाहिँ यो घरमा भएछ।
पूर्ण अप्ठ्यारो दुईवटा घर पूर्ण होइन, तर उ त्यो घर, अनि यो अनि यताको दुईवटा घर पनि पूर्ण अब यो नबसै हुन्छ क्या यो तपाईँको, त्यो स्थिति छ।
हजुर, भनेपछि फेरि उहाँहरू पुरानो बासिन्दा हुनुहुँदो रहेछ।
पुरानो बासिन्दा भन्दा पनि त्यही 6-7 वर्षदेखि बस्दै हुनुहुन्छ उहाँहरू, अरू ठाउँबाट आउनु भएको हो।
हजुर,
अब अहिलेसम्म म यहाँ बसेकै झन्डै झन्डै 12-15 वर्ष भयो यहाँ बसेको, यसरी झरेको थिएन क्या।
आज यस्तो छ।
पहिला चाहिँ म सानै हुँदा चाहिँ यहाँ स्लाइड भएको थियो, अनि उतापट्टि स्लाइड भएको थियो, यसरी चाहिँ आएको थिएन यहाँ।
र आज चाहिँ जुन यो घटना धरान 4मै यो पहिलो यो वर्षको घटना घट्यो र यो सेउतीले उता फेरि 5 नम्बर वडाको एउटा घर डाँडामा देखिरहेको थिएँ मैले पुलदेखि पारी है।
हजुर ए हजुर
अब यो अध्यक्षजी, अब यस्तो खालको एउटा डिजास्टर जुन प्रकोप सम्बन्धीको पूर्व तयारीहरू चाहिँ वडाबाट होइन अनि वडाबाट अनि नगरपालिकाबाट केही भएको छ पूर्व तयारीहरू तपाईँले थाहा पाउनु भएको छ?
केही भएको छैन। एउटा त्यही समिति गठन गरेर राखेको छ, अरू त्योभन्दा अर्को केही छैन।
कहाँ गरेको छ?
अब त्यही नगरपालिकाले मेयरको संयोजनमा गरेको छ, त्यसको ब्रान्च चाहिँ वडा अध्यक्षको संयोजनमा गरेको छ। अब न कोष छ न के छ, कोष छैन।
हजुर
अब कोष राखेको पनि सकिने बेला यो क्लोजिङको टाइम हो होइन। अब नयाँ बजेट आउने भनेको साउन भदौदेखि उता आउने हो।
हजुर।
अनि त्यसो हुनाले पूर्व तयारी केही पनि छैन भन्नुपर्छ भन्दाखेरि चाहिँ।
भनेपछि अब आजसम्म यसरी यो यस्तो खालको डिजास्टर अथवा प्रकोप हुन्छ भनेर चाहिँ पूर्व तयारी
होइन, यहाँ त हामीले सोचेकै थिएनौँ, अरू ठाउँ हुनसक्छ तर यहाँ सोचेको थिएनौँ हामीले क्या। यो चाहिँ अनएक्सपेक्टेड हो, यो चाहिँ सोच्दै नसोचेको कुरा हो क्या यो चाहिँ।
खोलाको कटानतिर अहिले त मैले पनि चाहिँ के सोचेँ भने खोलातिर नै होला भन्ने लागेको थियो कि
हेरिरहँदा खोलातिर नै हेर्दै थियो
हो हो।
मलाई पनि है।
अनि यत्रो जङ्गल छ, बाँस छ, यत्रो चाहिँ यस्तो ठाउँ भएको ठाउँमा स्लाइड भएर आउँछ। अनि यो अब यो हेर्नु न, यो खोला उयो यहाँ चाहिँ पानी कुदिएको छ।
है
अब पानीको मात्रै बढी हो कि
हो कि माथि चाहिँ तपाईँको चाहिँ कतै यसको शिरतिरको बाटोको डाइभर्ट भएको पो थियो कि ड्रेन
त्यस्तो होइन, यहीँबाट नै चाहिँ झरेको हो यो।
यहीँबाट यतिबाट यत्रो स्थिति।
यति हो
अब आज 8 घर विस्थापित हुँदैछन्, के गर्नुहुन्छ वडाले, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हुँदैछ। अब मैले चाहिँ अब व्यवस्था त के भन्ने, अब हामीले अहिले तुरुन्त जाँचछुटी गर्न सकिँदैन। उहाँहरू यहाँ नबसोस्, किनभने जनको धन भएको क्षति भयो भने जनको क्षति हुनु भएन। उहाँहरूलाई चाहिँ सरेर कहीँ बसोस् भन्नुपर्ने भयो। अनि त्यस पछाडि अब यो वर्षा कटेपछि चाहिँ अनि वडाले के गर्ने नगरले के गर्ने भन्ने कुरा चाहिँ त्यहाँदेखि रहन्छ क्या।
हजुर त्यसरी,
अहिले नगरबाट जेसिबी आयो भने तत्कालको लागि के गर्न सकिन्छ?
यो ढुङ्गा यिनीहरू मिलाइदिने, मिलाउने पर्छ होला भनेको अहिलेसम्म जेसिबी पनि पठाएको छैन।
तर यो नगर्ने भन्ने कुरा भयो।
हजुर,
पठाइहाल्यो भने ऊ त्यो ढिस्कोलाई
अझै यसलाई खन्यो भने त अझै झन् जोखिम हुन्छ।
अझ जोखिम हो, जोखिम देखियो नि त यो त।
खन्यो भने अलिक जोखिम चाहिँ जोखिम हुन्छ। हो
सामान्य ढुङ्गालाई म्यानेज गर्दा चाहिँ हुन्छ होला। यो त यसो हेर्दाखेरि त कङ्क्रिटको वालै लाउनु पर्ने अवस्था देखियो यतातिर चाहिँ। अध्यक्ष अब अघि भन्नुभयो यो विपत्ति चारलाई नै आयो भन्नुभयो, अहिलेसम्म तपाईँको जानकारी अनुसार चारको कहाँ कहाँ के के भएको जानकारी प्राप्त भएको छ?
चारमै धेरै। अहिले मैले जानकारी थाहा पाएको माथि शिखर भास्कर टिएलओ अध्यक्ष निकेश राई, सोमबहादुर राई भन्नेले रिपोर्ट गर्यो। अनि मेयर साहबलाई मैले कन्ट्याक्ट गर्दाखेरि ती सारङ्गामा रुख ढलेको छ अरे, रुख ढलेर बाटो अवरुद्ध भइरहेछ अरे।
हजुर
त्यहाँ जेसिबी एउटा पठाएको छ, एउटा पनि जेसिबी चाहिँ यता पठाउँदैछु भनेर भन्नुभयो, तर अहिले भनेको पनि 1.5-2 घन्टा भइसक्यो आइपुगेको छैन।
हो,
अनि अब यहाँ पनि दुईवटा घर पूर्ण रूपमा क्षति भएको छ मैले भन्दाखेरि अब म पठाइदिन्छु भन्नु चाहिँ भयो, तर अहिलेसम्म आएको छैन। नगर प्रहरीले कन्ट्याक्ट गरेर के भन्नु भने गुरुजी उठेको छैन, उठेपछि म पठाइहाल्छु भन्नु चाहिँ उठ्यो होला अब।
है भन्यो
यस्तो छ है, जब यो हुन्छ नि चाहिएको बेलामा चाहिँ मेयरले पठाएको भनेको त एक घन्टामा ज्यादै भइसक्यो।
ज्यादा भइसक्यो, बढी भइसक्यो। मैले कन्ट्याक्ट गरेर तपाईँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरू आइसक्नुभयो।
हजुर,
हो
राजु त्यो मेयर साहबको स्टाटस हेरेर राजु सर आएको, राजु आएको भनेपछि अनि उहाँको स्टाटस आइसक्यो,
है
जेसिबी आइपुगेको छैन।
जेसिबी आइपुगेको छैन, त्यो खालको हस्।
हस्, धन्यवाद अध्यक्ष। अध्यक्षज्यूसँग हामी यो पहिरो घारीमा यसरी हिँडिरहेका छौँ। हेर्नुहोस् त ल, ओहो
तल्लोपट्टि
यो तपाईँलाई देखाइरहेको छु होइन, यस्तो अवस्था छ। यही बाटो यहीँ माथिबाट झरेको यो सामान्य देखिन्छ। यहाँ माथितिर एउटा पहिरो झरेको छ, त्यही पहिरोले गर्दा चाहिँ आज यो ठाउँमा विशाल चाहिँ तपाईँको क्षति गरेको छ। यो यतिको यो घरबारविहीन बन्नु होइन, सानो चान्चुने विषय बनेन। र म चाहिँ अध्यक्षज्यूसँग छु। हाम्रो
अब यो घर क्षति भयो, यो पनि क्षति भयो, यहाँ बसाइ हुँदैन यो, छैन यो।
अब सम्भव छ त? हजुर, यता पनि पस्यो।
अनि अब यता पसिहाल्छ
हजुर,
यो घर झन् गहिरोमा छ यो, होइन।
ओहो, हजुर हजुर,
अनि अब यसरी भएपछि त अनि सकियो नि त।
यो क्षेत्र यस्तो बेहाल भयो, यहाँ यत्रो खोला आएछ।
यो यत्रो खोला आयो, हेर्नु त, यो हेर्नु न यहाँ, पुरेर ल
यो त न त यो नदी उकास क्षेत्र हो, न त तपाईँको
होइन। यता फेरि न वन जङ्गल छैन भन्नु पनि छैन, फेरि वन जङ्गल छ यता।
जङ्गल हुँदा पनि हुँदो रहेछ नि त।
यो
तर यहाँ ड्रेन बनाउनु चाहिँ सम्भव भयो होइन?
अब ड्रेन बनाए पनि ड्रेनमा त यो ल्याएर त थुपार्छ फेरि, यो त थुपार्छ, अनि ड्रेनबाट माथि त कुदिहाल्छ फेरि त्यहाँनिर फेरि।
यो त आउँछ, यो कुदिहाल्छ।
भनेपछि त सम्भव केही देखिएन त।
यो यसो
ल धन्न यता चाहिँ गएन छ, यसले यतिले छेक्यो।
अब यो यहाँबाट नछेक्नु भने उ त्यो घरमै चढ्थ्यो होइन र।
ओहो, तर यो त सामान्य खोल्सा जस्तो चाहिँ रहेछ।
सामान्य खोल्ची हो यो। अब यो खोल्ची छ, अब यसलाई चाहिँ के गर्ने भन्ने मैले चाहिँ सोच बनाएको भने अहिले यहाँ मान्छेहरूसँग बसेर कुरा पनि गरेँ। अब यो ड्रेन आउँदो बजेटमा वडाले बनाउँछ, तर यताको साइड वाल चाहिँ प्रत्येक घरेटीको पछाडिबाट आफूले उठाउनु पर्यो होइन।
ओहो हो
तलबाट चाहिँ दम्के पाराले, यो पाराले, खाडो पनि होइन, यस्तो पाराले उठाइदिनु रोडको मापदण्ड राखेर।
कोल्टे कोल्टे, हजुर हजुर हजुर,
अनि त्यहाँदेखि चाहिँ त्यसको समस्या समाधान त्यहाँ चाहिँ अलिकति हुन्छ कि भन्ने लागेको छ। अब उहाँहरूले सिमेन्टी र बालुवा लेबर चार्जको निकाल्नु पऱ्यो, ढुङ्गा सिफारिस गरौँला वडा नगरलाई होइन, खोलाबाट ल्याउने गरी, अनि त्यसरी गर्नुपर्छ भन्दा उहाँहरू मोटामोटी एग्री हुनुभएको छ।
खोलाबाट।
अनि आउने बजेटदेखि पछाडि हामी भदौ असोजदेखि उता चाहिँ अब यसलाई सोच्नुपर्छ कि भन्ने सोचिरहेको छौँ हामीले।
अध्यक्ष, विपत्ति आइलाग्यो, 4मा है।
विपत्ति आयो 4मा एकदमै
र यो हिसाबमा अब यो माथिको पहाडतिरको कुरा अथवा सुमनटारतिरको कुराहरूमा झन्
अझै बाँकी नै छ, त्यो रिपोर्टिङ भएको छैन, नेट लागेको छैन होइन। अब यो त कति आउँछ आउँछ कुरा त अब कति आउँछ आउँछ।
है,
प्रकृति पनि 4 नम्बरको वडा अध्यक्षको विरुद्धमै छ, किनभने एकैचोटि आक्रमण गर्छ, धावा बोल्छ नि प्रकृतिले। त्यो हिसाबले गर्दाखेरि एकदमै गाह्रो छ। अहिले माथि 2-3 ठाउँको रिपोर्ट आइरहेको छ, त्यहाँ हेरेर पनि जानुपर्ने छ।
है। हस् अध्यक्ष।
हस्,
दर्शक महानुभाव, यसरी चाहिँ एउटा यस्तो ठुलो भेलबाडी यहाँबाट चाहिँ यसरी पसेको हेर्नुहोस् त, यहाँ देखिरहनु भएको छ नि है। र अहिले चाहिँ जेसिबी आइरहेको छ भन्ने कुरा आएको छ। हाम्रो यसरी चाहिँ लेदोले बिजोग बनाएको यो घर देखिरहनु भएको छ। र आज धरानमा कता कता के के प्रकोपहरू भयो भन्ने कुरा म देखाउँछु यहाँलाई। तर आजको भिडियोमा दिनभरिको भिडियो म यहाँलाई यस्तै भिडियोहरू खोज्दैछु, यस्तै रिपोर्टिङ गर्दैछु, खोज्दैछु भन्दा पनि हालत बेहाल छ। धरान 4को यो खैरिनटारको यो भित्तामा यो 3वटा घर पूर्ण रूपमा क्षति भयो र जम्मा 8 घर आज विस्थापित भइरहेका छन्। लेदोसँगै अब यता म तपाईँहरूलाई लिएर जाँदैछु, यहाँ काम भइरहेको छ। जुत्ताको हालत हेर्नुहोस् त, रिपोर्टिङ गर्न चाहन्थ्यो नि कुरा छैन होइन। ल, के पो नाम भन्नुभयो यहाँ त हाम्रो घरधनीको नाम? विमला लिम्बू, सुभाष श्रेष्ठ, विमला लिम्बू। यता चाहिँ रमेश तामाङ। सुभाष श्रेष्ठ, विमला लिम्बू र रमेश तामाङको घर लगभग पूर्ण रूपमा नै जस्तो भएको छ।
पहिलो रेकर्ड
एकछिन आउनु न, लु लु
अहिलेसम्म होइन दाजु,
हजुर, अहिलेसम्म यस्तो त कहिल्यै भएको थिएन।
अहिलेसम्म पहिलो रेकर्ड। यहाँ पहिले बस्ने बाजेहरूलाई पनि हामी देख्दाखेरि अब केही पनि थिएन होइन।
है।
एक रातमा आजको पानीले यस्तो गर्छ भन्ने त कसलाई थाहा हुने नि।
लगभग पानी परेको 1 बजेदेखि
हजुर,
हाम्रो भनाइ नि, मेरो भनाइ, म यहाँ उभिन्छु ल। त्यो पक्की घरदेखि यो घरसम्म मैले अघि गर्दाखेरि 8 घरको जति गर्ने, यतिको घरको मान्छेले चाहिँ कहीँ कोठा डेरा खोजेर बस्नु होला यो बर्खाभरि होइन।
8 घर।
यो बर्खा कटेपछि तपाईँ हामी एकचोटि फेरि भेला हौँ बसेर, अनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, हामी वडाले के गर्न सक्छौँ, नगरबाट के गराउन सकिन्छ, त्यो विषयमा बसेर छलफल गरौँला। तर अहिले डोजर लगाएर चिल्लाउने पानी काट्ने गरियो भने झन् साह्रो पहिरो आउँछ, फेरि भत्किन्छ झन् होइन।
फेरि माथिको भत्किन सक्छ है,
अनि अहिले डोजर बोलाएको पनि आएको छैन, म त्यो पनि रोकिदिन्छु। अहिले चाहिँ आज चाहिँ आजलाई अब केही गरेन भन्ने नसोच्नु, तपाईँले स्थानान्तर भएर बस्नु। अब अहिले जेठ असार साउन भदौ, भदौदेखि उता पानी बर्सात कम भएपछि तपाईँ हामी बसौँ, एउटा बृहत छलफल गरौँ यो विषयमा के गर्न सकिन्छ। तपाईँहरूले आफ्नो आफन्त कतै गरेर डेरा चाहिँ आफ्नो महत्त्वपूर्ण सामानहरू झिक्नुहोस् होइन, डेस्क बेन्चहरू खानेहरू सबै झिकेर चाहिँ राख्नु बस्नुहोस्। अब घर त अब पुर्छ नै पुर्छ, पुरि नै रहेछ होइन। त्यो गर्ने गरी तपाईँहरूलाई मैले सल्लाह दिएँ। अब हामीले अहिले यहाँ अहिले गरेर कोट्याएर पनि फेरि त्यो झन् माथिबाट आउने बाढीलाई त्यो गम्मुलो माटो भने झन् बगाइदिन्छ, तपाईँको लेदो झन् बगाइदिन्छ। त्यसो हुनाले तपाईँहरूले त्यति गरेर तपाईँहरूले त्यति सरेर बसिदिनु होला। अब मैले भने यति, अब अहिले तत्काल केही पनि गर्न सकिँदैन। अब यहाँ परको बहिनीले भन्नुहुन्छ पानी कटाएर पर लाने भन्छ, कत्रो पानी कटाए पनि त्यो पानी पर कट्दैन, फेरि त्यो कटिहाल्यो पनि उतलको बस्तीलाई क्षति पुऱ्याइदिन्छ क्या। त्यसो भने हामी के गर्न सकिन्छ, अब यो सुक्खायामको टाइममा बसौँ भन्नाले पनि भदौ असोजतिर बसौँ हामी। अनि तपाईँहरूको तर्फबाट के गर्न सक्ने, वडाले के गर्ने, नगरलाई के गराउन सकिन्छ, हामी यो तिनैवटा कुरामा चाहिँ गरेर समय गरेर यो समस्या समाधान गर्ने गरी जानुपर्छ है। त्यति मैले भने तपाईँहरू यहाँ चाहिँ नबस्नु है, यो घरहरूमा चाहिँ अब कतै विकल्प खोजेर बस्नु।
त्यो माथिबाट त्यो ढुङ्गा लडेर जुन घरमा अड्केको छ, यदि यो घरहरू नभएको भए यता तलै पुग्ने रहेछ है।
पुग्ने नि, माथि घरले छेक्यो नि, माथिको टिनले छेक्यो।
त्यस्तो विशाल ढुङ्गाहरू झरेको छ है।
अनि यो चाहिँ अचम्मको कुरा, अहिलेसम्म यत्रो पानी पऱ्यो यहाँ स्लाइड भएको थिएन। पहिला चाहिँ स्लाइड भएको थियो यो बाँस नरोपिकन, त्यस पछाडि बाँस रोपेपछि स्लाइड भएको थिएन, तर यसरी गयो। हेलो,
भनेपछि त यो अत्यन्त अनौठो घटना घट्यो। यो तपाईँहरूले अहिलेसम्म देख्नु भएको थिएन यस्तो खालको यहाँ भएको होइन?
हामी त पहिरोमा छौँ, पहिरोमा। यहाँ दुई तिनवटा घर, चार पाँचवटा
ओहो
अहिलेसम्म यस्तो भएको देखेको थिइनँ।
घर पुग्यो यतापट्टि,
है।
हजुर,
तपाईँको नाम भनिदिनुहोस् न,
यता पारिपट्टि यो
मेरो पूर्ण प्रसाद दाहाल,
कुन चाहिँ घर तपाईँको यहाँ?
बाँस बारी भएकोतिर।
मेरो छोरीको घर यो हो। म पहिले मैले नै किनेको जग्गा हो कि, म यहीँ बसेको 2 साल चाहिँ होइन।
हजुर हजुर
अहिले अनिखेर अहिले यतातिर बनाएँ, यो छोरीलाई दिएको।
हजुर,
अहिलेसम्म चाहिँ त्यस्तो भएको थिएन, यसैपालि मात्रै यस्तो भएको हो।
अचम्मै भयो है। यो भनेपछि त तपाईँको चाहिँ 8 घर पूर्ण रूपमा विस्थापित हुने अवस्था आयो होइन त?
हजुर हजुर हजुर।
हस् त। दर्शक महानुभाव, अत्यन्त दुःखद घटना घटेको छ र यहाँ स्थानीयवासीहरू हुनुहुन्छ र धरान 4 खैरेनीटारको यो ठाउँमा यो पथराङबारी सामुदायिक वनको पुछारको यो मुनिपट्टिको बस्तीलाई क्षयत विच्छेद बनाएको छ आज पहिरोले। र यो पहिरोबाट अब कसरी सुरक्षित रहने भन्ने बारेमा अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ। अब चाहिँ लगभग लगभग यो चाहिँ ८ घर चाहिँ पूर्ण रूपमा विस्थापित हुनुभएको छ। उहाँहरू अर्को निर्णय नहुन्जेलसम्म चाहिँ यहाँ नबस्नु भनेर आग्रह पनि गरिसक्नु भएको छ। यसरी चाहिँ एउटा यो ठाउँको घटना मैले यहाँलाई देखाएँ र यो सँगै आज धरानका विभिन्न ठाउँमा भएका डिजास्टर कुराहरू देखाउनेछु भन्दै म सम्पूर्णलाई हामीलाई अन्तिमसम्म हेरिदिनु भयो धरानको यो विपत्ति आज देखाएँ र यो सँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुरक्षित ठाउँ सही धरान।